नमस्कार सम्पूर्णलाई। आज हामी ट्याक्सेसनको इन्कम फ्रम इम्प्लोइमेन्टको मोडल क्वेसनबाट, ओल्ड is गोल्डबाट चाहिँ क्वेसनहरू स्टार्ट गर्न गइरहेको छु। आज फर्स्ट डे, सरी, न्युमेरिकलको फर्स्ट डेमा 2076 को क्वेसन नम्बर 9 इन्कम फ्रम इम्प्लोइमेन्टको स्टार्ट गर्न गइरहेको छु। त्योभन्दा पहिला म अब तपाईँहरूलाई यहाँ क्वेसन लेखेर चाहिँ भन्दा पनि अब सिधै म ओल्ड is गोल्डबाट नै क्वेसन पढ्न गइरहेको छु है, ध्यान दिएर सुन्नुहोला। Mister Shiva, an officer of Nepal government appointed on 1st Jestha 2065 Bikram Sambat at the pay scale 40,000बाट 1,000 बढ्यो, फेरि 45,000सम्म पुग्यो, एक एक हजारले 45, फेरि 2,000ले बढ्दै 55सम्म पुग्यो, 55,000। The other details of the his income and expenditure of the previous income year. हामीले हिजो स्यालेरी क्यालकुलेसन गऱ्यो ग्रेडमा, जुन क्यारेटमा गऱ्यौँ त्यो ग्रेडको आधारमा नै आज पनि स्यालेरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तर यहाँ फर्स्ट राउन्ड भनेको भए चाहिँ हामी सायद डाइरेक्ट ग्रेड निकालेर गर्थ्यौँ, तर अहिले यहाँ ज्येष्ठमा भन्यो, ज्येष्ठमा भन्यो वैशाख जेठ असार भने चाहिँ मैले के भनेको थिएँ, एक वर्ष पछाडिबाट हामीले इन्कम इयर क्यालकुलेसन गर्नुपर्दछ। त्योभन्दा अब फेरि अब तल जाउँ, डियरनेस अलाउन्स आउँछ, 2000 इन्टु 12 गरेर राख्ने इन्कम फ्रम इम्प्लोइमेन्टमा स्टेप वानमै आउँछ। Children education expenses paid by office, यो पनि स्टेप वानमै आउँछ। Meeting allowance final withholding हुन्छ, यो आउँदैन। लोकल अलाउन्स चाहिँ आउँछ, यो पनि 1500 इन्टु 12 गरेर राख्ने। क्लोथिङ अलाउन्स पनि आउँछ, यो पनि राख्ने। Approve medical expense paid by office, अफिसले paid गरेको भन्ने बित्तिकै इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँछ र तल हामीले मेडिकल ट्याक्स क्रेडिट भनेर कम्पेरिजन गरेर घटाउने। Office has provide him rent free accommodation facility, office paid rent. अब रेन्ट कति पेड गर्यो भन्दा पनि एकोमोडेसन फेसिलिटी आउने बित्तिकै 2% अफ करेन्ट स्यालेरी भनेर हामीले राख्ने हो। He receive interest from saving account. अब यो इन्ट्रेस्ट पाउने बित्तिकै, इन्ट्रेस्ट भनेको पाउने, यो इन्ट्रेस्ट पाउने भनेको के हुन्छ त, फाइनल हुन्छ, यो फाइनल भनेको आउँदैन यहाँनिर। He claim the following expenses for deduction. अब उसले क्लेम गरेका एक्सपेन्सेसहरू चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम, अब उसको लाइफ इन्सुरेन्स चाहिँ हामीले आउने भयो तल कम्पेरिजन गरेर घटाउने। Purchase of stationery expenses, any personal expense is not allowable deduction भनेर हामीले राख्नु पर्दछ तल नोटमा, एक्सेप्ट के त लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्स बाहेक। पर्चेस अब यो ट्राभलिङ एक्सपेन्सेस अफ his सन, यो पनि अब आउँदैन। भनेपछि हामीले रिक्वायर्ड वानमा के सोधेको छ, net assessable income from employment, step टूमा statement of total taxable income र सीमा ट्याक्स लाइबिलिटी मिस्टर शिव। अब हामी ढिला नगरेर 2076कै क्वेसन नम्बर 9 गर्न गइरहेका छौँ। अब क्यालकुलेसन अफ करेन्ट इयर भनेको यहाँनिर 2075-76 SALARY salary of Mister SHIVA Shiva. ऊ अपोइन्टेड कहिले भएको छ त, APPOINTED appointed first JESTH ज्येष्ठ 2065मा भएको छ होइन। भनेपछि अब इन्कम इयर हामीले बनाउँदाखेरि, इन्कम इयर बनाउँदा मैले भनेको थिएँ फर्स्ट वैशाख जेठ असारसम्म अपोइन्टेड भएपछि यो घट्छ भने चाहिँ पछाडि हुन्छ भने चाहिँ 2064-65 हुने भयो होइन, 2064-65 हुन्छ। 2064-65मा अब उसले अब भन्नुहोस् त वैशाख जेठमा अपोइन्टेड भयो, ज्येष्ठ असार 2 महिना मात्र उसले स्यालेरी खान्छ, 2000 इन्टु सुरुमा उसको स्यालेरी कति छ त 40,000, यो 40,000 उसको स्यालेरी छ, एक वर्षसम्म त्यही 40 खाने भयो। अनि इन्कम इयर फेरि अब कति 2065-66, यहाँ फेरि 10 महिना इन्टु यो 40 खाने, एक वर्षमा त 40 खाने भयो नि त, प्लस अब 2 इन्टु 1,000ले बढ्यो भने चाहिँ 41,000 उसको के हुन्छ त हुन्छ। फेरि इन्कम इयर अब 2066-67 10,000 इन्टु अब 41 नै खाने भयो एकचोटि, फेरि एकले बढ्यो 42,000 इन्टु 2, दुइटै जोडेर 12 महिना एकचोटि चाहिँ खाने भयो उसले। 67 68 जे यहाँनिर पनि 10,000 इन्टु 42,000 प्लस यहाँ एक बढ्यो 43,000 इन्टु 2, 2068। कहाँसम्म जाने हामीले आफ्नो इन्कम इयर 2075-76सम्म जाने हो है त। अब उसको 67 यहाँनिर हेर्नुहोस् त, इन्कम इयर 2064-65मा चाहिँ 2 इन्टु 40 नै खाने भयो, एक वर्षसम्म सेम स्यालेरी हुन्छ। 65-66मा यो 10 फेरि 2000 एक हजारले बढ्यो 2 इन्टु 41 भयो, फेरि सेम यो 41सम्म खाने भयो, प्लस फेरि एकले बढ्यो 42,000 इन्टु 2, फेरि इन्कम इयर 67-68मा 10 इन्टु 42 भनेको यो र यो जोड एक वर्षसम्म सेम खानु पऱ्यो, प्लस 43,000 इन्टु 2, अब फेरि एक हजारले बढ्यो यहाँनिर फेरि 10,000 इन्टु 43 सरी 10 इन्टु 43,000 प्लस फेरि एक हजारले बढ्यो 44,000 इन्टु 2, फेरि 69-70मा 10 इन्टु 44 यो र यो सेम एक वर्षसम्म प्लस एक हजारले बढ्यो 45,000 इन्टु 2, 45,000 इन्टु 10, 10 महिनासम्म यो एक वर्षसम्म खायो। फेरि अब 45 पुगिसकेपछि उसको कतिले बढ्ने भनेको छ, 2 हजारले बढ्ने भनेको छ। हेर्नुहोस् त, 45 पुगेपछि 2 हजारले बढ्ने भनेको, त्यही भएर यहाँनिर 45 प्लस 2 जोड्दा 47,000 इन्टु 2, अब 10,000 10 महिना इन्टु फेरि 47,000 प्लस फेरि दुई हजारले बढ्यो 49,000 इन्टु 2, फेरि 2072-73मा चाहिँ 10 इन्टु 49 प्लस फेरि दुईले बढ्यो 51,000 इन्टु 2, फेरि 51,000 इन्टु 10 प्लस फेरि दुईले बढ्यो 53,000 इन्टु 2, फेरि 10 इन्टु 53,000 प्लस फेरि दुईले बढ्यो 55,000 इन्टु 2, 10 इन्टु 55 प्लस 55 इन्टु 2। यो चाहिँ लास्टमा किन गर्यो, अब उसको लास्ट पढ्ने ग्रेड भनेको नै 55बाट जति बढे पनि उसको के हुन्छ त स्यालेरी लास्टमा 55 नै हुन्छ। त्यही भएर लास्टमा अब यहाँ 55 भनेको 12 महिना उसले 55 खायो भनेपछि टोटल करेन्ट इयर स्यालेरी 2075-76को कति भयो त 6,10,000 भयो। अब हामीले उसको दसैँ, अब यदि यो गभर्मेन्ट इम्प्लोइ हो भने चाहिँ हामी दसैँ अलाउन्स कति राख्ने भन्ने होला। दसैँ अलाउन्स अब यहाँ सबै 55 खाएको छ भने 55 नै हुने भयो, हो कि नै? हो, 55 नै हुन्छ, 55 नै हुन्छ। अब हामी स्टेप वानमा ढिला नगरी computation of assessable income from employment of Mr. SHIVA Shiva for the PREVIOUS income year 2075-76 particular, यहाँनिर यसमा एउटै कोलम राखे मात्र हुन्छ, राख्दा पनि हुन्छ। यसमा चाहिँ अमाउन्ट त रुपिस अब हामीले अघि भनेको थियौँ, अब सुरुमा त एडमिसेबल इन्कम आउँछ होइन, ADMISSIBLE admissible इन्कमहरू। इन्कममा सुरुमा के आउँदै भयो त स्यालेरी इन्कम आउने भयो, SALARY salary income. अहिले सेम स्यालेरी छ उसको 12 महिनासम्म भने 55,000 इन्टु 12 गर्न मिल्यो होइन। हामी कति आएको थियो 55,000 इन्टु 12 गरेर 6,60,000 आएको थियो। भनेपछि अब गभर्मेन्ट इम्प्लोइ भनेपछि दसैँ अलाउन्स एक महिना राखिहाल्ने, नभने पनि क्वेसनले दसैँ अलाउन्स 1 मन्थ स्यालेरी कति छ त 55,000। अनि government contribution to PF पनि राख्ने, GOVERNMENT government CONTRIBUTION contribution to PF, यो भने पनि नभने पनि क्वेसनले राख्नु पर्दछ है। गभर्मेन्ट इम्प्लोइ भएपछि 10% अफ टोटल स्यालेरी 6,60,000 66,000 आयो। त्यसपछि हाम्रो आउँछ डियरनेस अलाउन्स, Dearness allowance कति छ त? 2000 पर मन्थ छ भनेपछि 12 24,000 यो भयो। अनि फेरि children education expenses, CHILDREN, children education expenses paid by office कति पे गर्यो? 50,000 गरेको छ भनेको छ। त्यसपछि आउँछ हाम्रो अर्को मिटिङ अलाउन्स भनेको फाइनल विथहोल्डिङमा आउँदैन, लोकल अलाउन्स आउने भयो, LOCL local allowance पर मन्थमा दिएको छ 1500 इन्टु 12 18,000। त्यसपछि clothing allowance, CLOTHING clothing ALLOWANCE allowance 25,000। Approve medical expenses paid by office, यहाँनिर medical expenses paid by office, अफिसले कति पे गर्यो भनेको छ? 15,000। त्यसपछि office has provide his accommodation rent accommodation facility। अब अफिस र पेड रेन्ट भने रेन्ट अमाउन्ट नराख्ने कि हामीले एकोमोडेसन फेसिलिटी भनेर राख्ने, ACCOMODATION accommodation FACILITY facility भनेर कति त? 2% अफ करेन्ट स्यालेरी 6,60,000 को 2% 13,200, 13,200। अनि उसले त्यसपछि के भनेको छ? अफिस रेन्ट पेड, अब यो अमाउन्ट आउँदैन। He receive interest from saving account, यो पनि फाइनल आउँदैन। He claim following एक्सपेन्सेसमा life insurance तल डिडक्ट गर्ने, पर्चेस स्टेसनरी हामीले पनि आउँदैन, यो ट्राभलिङमा पनि आउँदैन। भनेपछि आउने कुराहरू यति नै हो। यो आइसकेपछि हाम्रो total assessable income from employment भनेर क्लोज गर्ने एउटा स्टेप हाम्रो सकियो। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर यो सकियो। यो गरेर हाम्रो सबै आयो। Total assessable income from employment हाम्रो आयो 9,26,200। अब हाम्रो स्टेप टूमा चाहिँ statement of total taxable income, total taxable इन्कममा particular rupees भनेको अमाउन्ट दुईवटा राख्ने यहाँ कोलमहरू चाहिँ। हाम्रो सुरुमा यसमा आउने भनेको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति छ त? 9,26,200। अनि फेरि एसेसेबल इन्कम फ्रम बिजनेस अथवा प्रोफेसन अहिले यहाँ छैन, nil। Assessable income from investment यो पनि छैन। भनेपछि हाम्रो टोटल एसेसेबल इन्कम आयो, एसेसेबल इन्कम त्यही 9 लाख नै, 9,26,200 नै आयो। लेस गर्ने हो यहाँनिर हाम्रो अलोएबल रिडक्सन। अलोएबल रिडक्सनमा फर्स्टमा आउँछ कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड। सुरुमै contribution to RETIREMENT retirement fund. Contribution to retirement फन्डमा सुरुमा आउँछ 1/3 of total assessable income भनेको 9,26,200, 1/3 of total assessable income। त्यसपछि अर एक्चुअल भनेको अहिले यहाँनिर हाम्रो सिआइटी छैन, 20% मात्र हुने, 20% of total salary 6,60,000 or maximum limit यसको कति हुन्छ त? 3 लाख, म्याक्सिमम लिमिट 3 लाख हुन्छ। यसको 1/3 भनेको यो भयो 3,08,733, यो भयो 1,32,000। Which ever is lower, जुन सानो छ त्यसलाई घटाउने, लोयर भनेपछि 1,32,000 यहाँबाट घट्यो हाम्रो। अनि अब यहाँनिर डोनेसन ट्याक्स, हाम्रो donation to tax EXEMPT exempt organization अहिले यो छ त? छैन, यो कन्डिसनमा छैन भने चाहिँ हामी छ भने चाहिँ कस्तो गर्थ्यौँ त? 5% of adjusted taxable income भनेको टोटल एसेसेबल इन्कमबाट यो अलाउएबल कन्ट्रिब्युसन टु रिटायरमेन्ट यो घटाएर 5% राख्थ्यो, or actual or maximum limit 1 lakh गरेर राख्थ्यौँ। छैन, यो छैन भने चाहिँ हाम्रो यो आयो taxable income before other EMPT and other exemption 9,26,200बाट त्यो घटाउँदा 7,94,200, 7,94,200 लेस अदर एक्जाम्सनमा अहिले हाम्रो यहाँनिर एउटा मात्र छ, other EXEMPTION other exemptions। Other एक्जाम्सनमा हाम्रो के मात्र छ त अहिले यहाँनिर? लाइफ इन्सुरेन्स मात्र छ। Life insurance PREMIUM premium actual कति छ त? 25 छ। और यसको म्याक्सिमम लिमिट पनि कति हो त? लिमिट पनि 25 नै हो per annum, whichever is lower, whichever is lower भने चाहिँ अब यहाँ दुइटै इक्वल छ, जुन राख्दा पनि भयो इक्वल है त। अब अदर भनेको हेल्थ इन्सुरेन्स छ अनि फरेन छ, त्यो फरेन भयो, डिसेबल पेन्सनरहरू अहिले छ त कुनै छैन, छैन भने राख्नु पर्दैन त्यत्तिकै। यो आयो हाम्रो ट्याक्सेबल इन्कम कति आयो त? 7,69,200 हाम्रो ट्याक्सेबल 69,200 हाम्रो। स्टेप थर्डमा हाम्रो आयो calculation of tax liabilities of Mister Shiv। अब यहाँ केही भनेको छैन क्वेसनमा भने चाहिँ यसलाई हामीले के मान्नुपर्छ? सिङ्गल कप मानेर, सिङ्गल स्ट्याटस मानेर गर्नुपर्छ। फर्स्टमा रुपिस सिङ्गलको कति हुन्छ त? 3,50,000को SINGL single at the rate 1% हो भनेपछि यसको 3500 भयो सुरुमा। अब नेक्स्ट रुपिस 1 लाखको कति हो त? एट the rate 10% कति भयो? 10,000। अनि next rupees 2 lakh at the rate 20% यो भयो 40,000। अनि यो ब्यालेन्स गर्नु पर्यो, BALANC। अब त्योभन्दा अमाउन्ट भएन, त्यही भएर ब्यालेन्स गरिदिएको। हाम्रो यसपछि हुनुपर्ने खासमा 13 लाख, सरी 13,50,000को 30% हो, तर 13,50,000 यहाँ छैन। छैन भनेपछि हाम्रो कति हुन्छ त? अब 1,19,200 एट the rate यसको 30% नै हुन्छ, जति अमाउन्ट भए पनि 35,760। यो हाम्रो आयो total tax liabilities टोटल ट्याक्स लाइबिलिटिज आयो हाम्रो 89,260। एडभान्स ट्याक्सहरू छैन। Less ADVANC advance tax paid यहाँनिर छैन, छैन भने निल राख्दा पनि भयो, नराखे पनि हुन्छ। लेस मैले अहिले बुझ्नको लागि मात्र राखिदिएको। मेडिकल ट्याक्स क्रेडिट छ हाम्रो, मेडिकल ट्याक्स CREDIT MTC भनेको अब यो 15% of approve medical bill, approve medical bill कति छ हाम्रो? 15,000 छ। भनेपछि एप्रुभ मेडिकल बिलको 15% 2,250 यो भयो। अर म्याक्सिमम लिमिट हाम्रो यसको कति हुन्छ त? 750 हुन्छ पर अनाउन्ट। जुन सानो छ त्यसलाई घटाइदिने, which ever is lower, 750 घट्ने भयो। यो घटेपछि के आयो त हाम्रो net tax payable? Net tax payable कति आयो त हाम्रो अब? 89,260 माइनस 750, 88,510 आयो। अब हामीले माथि छोडेको थियौँ नि केही कुराहरू, त्यसलाई नोटमा भनेर लेखिदिने एकदम बेस्ट मानिन्छ। METING meeting allowance is a final withholding income, so is not included in employment income. अर्को छ हाम्रो any PRSONAL personal expenses is not DEDUCTI deductible, DEDUCTI BLE deductible EXPEN expenses except के के भनेको थिएँ मैले? Health insurance, life insurance, health insurance, life insurance घट्नुपर्छ। अनि त्यसपछि हाम्रो अर्को छ ट्राभलिङ एक्सपेन्सेस, अब यो पनि यो भित्र आइसक्यो। अनि interest receive of saving account is final TDS, final TDS, TDS यो पनि फाइनल उसको के त ट्याक्स काटिसकेर आइसकेको हुन्छ, त्यही भएर यो नै यति हुन्छ। Thank you, thanks for watching my video. Please कस्तो लागिरहेछ कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र आज एउटा मात्र भिडियो गराउन तपाईँहरूको माझ एउटा मात्र भिडियो भयो। र प्लिज कुनै प्रब्लमहरू भएपछि कमेन्टमा यो भिडियो बनाइदिनु होला भनेर पनि भन्नु होला, म त्यो भिडियो पनि बनाइदिनेछु तपाईँहरूलाई भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।